स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि हामी चाहिँ लिएर आइसकेका छौँ दोस्रो पत्र हैन, 2081 साल 8 महिना 27 गते यानि कि आज भएको है तह छैठौँ तह सहायक प्रबन्धक। यसमा चाहिँ समय हामीसँग 3 घन्टा रहेको थियो, पूर्णाङ्क चाहिँ 100। दोस्रो पत्र चाहिँ ब्याङ्किङ तथा व्यवस्थापन भनेर रहेको छ। निम्न प्रश्नहरूमध्ये 10वटाको मात्र उत्तर दिनुहोला भनेर रहेको छ। केन्द्रीय ब्याङ्क भन्नाले केलाई बुझाइन्छ हैन या फेरि बुझिन्छ? नेपाल राष्ट्र ब्याङ्कले सम्पादन गर्ने मुख्य कार्यहरू चाहिँ लेख्नुहोस् भनेर चाहिँ रहेको छ। 3 + 7 है। 3 नम्बर चाहिँ केन्द्रीय ब्याङ्कको परिचय या फेरि त्यो भन्नाले के बुझिन्छ भनेर चाहिँ लेख्नुमा छ। भनेपछि बाँकी 7 नम्बर चाहिँ कामको बारेमा चर्चा गर्ने पोइन्टलाई समेटेको छ। त्यसै गरी 2 नम्बरमा देख्न सक्नुहुन्छ ब्याङ्क भनेको के हो, नेपालमा ब्याङ्क तथा वित्तीय संस्थालाई कति वर्गीकरणमा वर्गीकरण गरिएको छ, कति वर्गमा वर्गीकरण गरिएको छ भनेर सोधेको छ। त्यसपछि वाणिज्य ब्याङ्कहरूले गर्ने कार्यहरू चाहिँ उल्लेख गर्नुहोस् भनेर चाहिँ सोधेको छ है त साथीहरू। यो एउटा क्वेसन भयो, यो एउटा क्वेसन भयो र यो एउटा क्वेसन भयो। यसमा चाहिँ 3 + 3 + 6 गरेर चाहिँ दिइएको छ है त। 12 मार्क्सको चाहिँ यो क्वेसन छ, यहाँनिर चाहिँ ध्यान दिनुपर्ने कुरा है। त्यसपछि 3 नम्बरमा रहेको छ पुँजी निर्माण भनेको के हो, यसका प्रक्रियाहरू बताउँदै ब्याङ्क तथा वित्तीय संस्थाले पुँजी निर्माणमा खेल्ने भूमिकाबारे प्रश्न पार्नुहोस् भनेको छ। यसमा पनि 3 + 3 + 6 गरेर दिएको छ। त्यसैगरी 4 नम्बरमा रहेको छ लघुवित्त भन्नाले के बुझिन्छ, लघुवित्त संस्थाहरूको कार्य विस्तृत रूपमा उल्लेख गर्नुहोस् भनेर चाहिँ रहेको छ। लघुवित्तको इक्जाम दिन जाँदै हुनुहुन्छ, यो क्वेसन त एकदमै मोस्ट इम्पोर्टेन्ट छ भनेर मैले थुप्रै पटक भनेको छु र भिडियोजहरू पनि हालेको थिएँ हैन, तपाईहरुले हेरिरहनु भएको छ होला। अझै पनि इक्जामहरू कन्टिन्यू चलिरहेको छ। तेस्रो तह, चौथो तह, IT पनि रहेको छ। आइटीमा पनि आइटीकै मात्र आउँछ भन्ने होइन, पक्कै पनि लघुवित्तलाई चाहिँ हिट गरेर केही न केही क्वेसन्स आउने नै हो त्यहाँ पनि है। त्यसपछि साथीहरू 5 नम्बरको क्वेसन रहेको छ नेपालको अर्थतन्त्रको विकासमा लघुवित्त कार्यक्रमले पुर्याउने योगदानको बारेमा चर्चा गर्नुहोस् भनेको छ। त्यसैगरी 6 नम्बर हेर्नुहोस्, नेपालमा लघुवित्तको वर्तमान अवस्थाका बारेमा चर्चा गर्दै यस क्षेत्रमा देखिएका प्रमुख समस्याहरू र त्यसका समाधानहरूबारे बताउनुहोस् भनेको छ है त। त्यसैगरी 7 नम्बर देख्न सक्नुहुन्छ ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको छोटो परिचय दिँदै यसको स्थापना हुनुको मूलभूत उद्देश्यमाथि प्रकाश पार्नुहोस् भनेर रहेको छ है। त्यसपछि साथीहरू अर्को क्वेसन हेरौँ हामी कन्टिन्यू। अब हामी चाहिँ 8 नम्बरको क्वेसन हेरौँ। 8 नम्बरको क्वेसनमा रहेको छ संस्थागत सुशासन भन्नाले के बुझिन्छ, ब्याङ्क तथा वित्तीय संस्थामा वित्तीय अनुशासनको आवश्यकतामाथि प्रकाश पार्नुहोस् भनेर रहेको छ। त्यसैगरी साथीहरू अर्को नम्बर रहेको छ 9 नम्बर, नेपालको ग्रामीण क्षेत्रमा लघुवित्त सेवाको पहुँचको वर्तमान स्थितिमाथि प्रकाश पार्दै विस्तारको सम्भावना कस्तो देख्नुहुन्छ भनेर रहेको छ। त्यसैगरी 10 नम्बर रहेको छ व्यवस्थापन भन्नाले के बुझिन्छ, ब्याङ्क तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीहरूलाई उत्प्रेरणा गर्न के के कुरामा चाहिँ ध्यान दिनु पर्ला भनेको छ हैन। त्यसैगरी 11 नम्बर क्वेसन रहेको छ व्यवस्थापन सूचना प्रणाली भनेको के हो, प्रभावकारी व्यवस्थापनका लागि सञ्चार प्रणालीको आवश्यकतामाथि प्रकाश पार्नुहोस् भनेको छ। त्यसैगरी 12 नम्बरको क्वेसन रहेको छ विन्डोज अपरेटिङ सिस्टम भनेको के बुझिन्छ, यसको अन्तिम संस्करण कुन हो, यसका बारेमा यसका कार्यहरू बुँदागत रूपमा चाहिँ लेख्नुहोस् भनेर चाहिँ सोधेको छ। विन्डोज अपरेटिङ सिस्टमको बारेमा सोधेको छ। तपाईहरुको सिलेबसमा पनि यदि कम्प्युटर सम्बन्धी रहेको छ भने विन्डोज अपरेटिङ सिस्टम र त्यसका कामहरू बारेमा चाहिँ मजाले पढेर जानुहोला र त्यसको चाहिँ अहिले नयाँ अपडेटमा लेटेस्टमा कुन भर्जन चाहिँ चलिरहेको छ हैन, विश्वव्यापी रूपमा चाहिँ बढी प्रयोग हुने विन्डोज सिस्टम चाहिँ कुन हो भनेर चाहिँ बुझेर मजाले चाहिँ इक्जाम दिन जानुहोला, पक्कै पनि पास गर्न सक्नुहुन्छ है त। त्यसैले साथीहरू हेर्दै गर्नुहोला हाम्रो यस युट्युब च्यानल। अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा तपाईहरुको लागि यस्तै जानकारीमूलक भिडियोजहरू हामी लिएर आउने नै गर्नेछौँ है त। Okay, bye bye, see you in the next video. Till that time subscribe now.